सुशीला कार्की म्याडम जुन प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको सरकार बनेको छ। उहाँले निर्वाचन त सम्पन्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ, किनभने यो नयाँ म्यान्डेट चाहिएको थियो, फ्रेस म्यान्डेट चाहिएको थियो, जुन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर सुशीला कार्की सरकारको दोस्रो काम के थियो भन्दाखेरि यो जेनजी आन्दोलन र सेप्टेम्बर 9 को घटनालाई चाहिँ निष्पक्ष छानबिन गर्ने र कारवाही सिफारिस र अथवा कारवाही गर्ने भन्ने चाहिँ दोस्रो काम उहाँको थियो। त्यो दोस्रो काममा चाहिँ उहाँले गौरीबहादुर कार्की सम्माननीय पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले चाहिँ यो जाँचबुझ आयोग गठन भयो र त्यसले चाहिँ प्रतिवेदन निकालिसकेको अवस्था छ। यो प्रतिवेदन निकालिसकेपछि सुशीला कार्कीको सरकारले अब नयाँ सरकारलाई हस्तान्तरण गर्दैछ, होइन, आफ्नो सरकार नयाँ म्यान्डेट पाएको सरकार आएको छ। यो सरकारले चाहिँ सुशीला कार्कीको सरकारले चाहिँ आफ्नो जुन प्रतिवेदन छ त्यो चाहिँ लुकाइरहन मिल्दैन, किनभने उहाँको दोस्रो काम भनेको यो प्रतिवेदनलाई सार्वजनिक गर्नु हो। किनभने हामीले हाम्रो right to act, right to information, हामीले सूचनाको हकले पनि यो दिन्छ। त्यसैले चाहिँ हामीले शान्तिपूर्वक तरिकाले आज विद्यार्थीहरूले हस्ताक्षर सङ्कलन कार्यक्रम पनि गऱ्यौँ र हामीले यो हस्ताक्षर सङ्कलन चाहिँ प्रधानमन्त्रीज्यूलाई बुझाउँछौँ। यो यदि कुनै पनि सरकार, एमाले, काङ्ग्रेस, रासोपा जसुकैको सरकार आओस्, त्यो सरकारले यो प्रतिवेदन सार्वजनिक नगर्ने हो भने त्यो सरकारले प्रतिवेदन दिइसकेपछि यसले चाहिँ दुधको साक्षी बिरालो जस्तो हुन्छ। उसले आफ्नो प्रतिवेदनमा भएका नामहरू यदि गलत क्रियाकलापमा छ भने त्यो नामहरू चाहिँ उसले हटाउने प्रयास गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ, विद्यार्थीहरूलाई लागेको छ। र यो आन्दोलनमा जेनजीहरूलाई मार्ने, हाम्रा विद्यार्थी साथीहरूलाई मार्न कसले म्यान्डेट दियो, कसले त्यो मार्नको लागि चाहिँ उक्सायो, कसले चाहिँ आदेश दियो भन्ने कुरा हामी जान्न चाहन्छौँ। त्यसैले सुशीला कार्कीकै सरकार हुँदाखेरि नै यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरिनुपर्छ। गरिएन भने योभन्दा चरम आन्दोलन चाहिँ हामी गर्छौँ। आज शान्तिपूर्वक तरिकाले गरौँ, हामी थप सशक्त तरिकाले लाग्छौँ भन्ने आजको यो कार्यक्रम हो। तपाईँहरू सबैजनाले आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।